गर्छु। यो गरेर मेरो छोरीको आत्माले शान्ति पनि पाउँदैन अनि मेरो छोरीको आत्मा झन् भट्किन्छ। म पनि उता कहाँबाट एक्लै कन्ट्रोल गरेर कतारबाट यहाँ आइरहेको छु। मलाई त झन् त्यो मान्छेलाई काटेर अहिले जेलमा बस्न मन लागेको छ, तर सबै सोचेको जस्तो हुँदैन। कानुनी प्रक्रियामा जानु पर्यो। अब हामीले यहाँ बम बालेर उ गरेर बाटो बन्द गरेर कति दिन गर्ने थियौँ, भगवान्ले पनि अब मलाई नै पारेछ सबै। अब जे हुन्छ तपाईँहरूले गरिदिनु भएको छ, तपाईँहरूको पनि मन दुखेको छ, मैले बुझ्छु। मैले भन्दा पनि तपाईँहरूले अगाडिबाट देख्नु भएको छ, नजिकबाट देख्नु भएको छ। मैले त बाहिरबाट सुनेको मात्रै, मलाई अहिलेसम्म लागेको छैन मेरो छोरी मरेको छ भनेर। मैले कल्पना पनि गरेको छैन, मेरो छोरी घरमै छ जस्तो लागिरहेको छ मलाई, होइन? मलाई अहिलेसम्म मेरो छोरी मरेको होला भन्ने जस्तो फिलै भएको छैन। तर तपाईँहरूले आँखाले देख्नु भएको छ, तपाईँहरूलाई कस्तो भएको होला, अनि मेरोभन्दा मेरो घर परिवारलाई कस्तो भएको होला, सबै मैले बुझ्छु। तर यो हल्ला गरेर कोहीलाई अहिले झ्याप्प लागेर ट्याग्ने लागेर कोही मरिजाएपछि के गर्नु? अनि हामी भित्र मिल्छ, मामाहरू हुनुहुन्छ, मेरो परिवारहरू छ।
सबभन्दा ड्राइभरलाई झिकाउने माग गर्छ।
भयो भने धेरै बोल्दा फेरि हट्याएको हुन्छ, भयो बुझिहाल्नु भएको छ।
मैले भनेको छु भित्र, होइन हुँदैन। मैले ड्राइभरलाई भनेको छु, एउटा ड्राइभर त्यहाँ छ,
होइन,
उहाँले बुझिसक्नु भएको छ, तपाईँहरूले सम्झाउनु होइन।
यदि इलाकाले केही गरेन चाहिँ म छु यसमा, होइन?
ड्राइभरलाई यहाँ तुरन्त झिकाउने।
धेरै बोल्दा नि अहिले फेरि यहीँनिर बेहोस हुने अवस्था हुन्छ क्या।
जानु, घर घर जानु, सोध्नु। यति गरिदिनु भयो तपाईँहरूले, यति धेरै छिमेकी रहेछ मेरो, होइन?
ठिक छ, ठिक छ बहिनी, ठिक छ, धेरै बोल्नु बुझिहाल्यो नि बिचरा, आफै बेहोस हुनुहुन्छ।
यति धेरै हुनु रहेछ, मलाई धेरै खुसी लाग्यो।
अब तपाईँहरूले सम्झाउनु श्रीमतीलाई है।
म नभए पनि मेरो छोरीको लागि यति धेरै जनता रहेछ, मलाई धेरै खुसी लाग्यो।
अझै पनि न्याय पाउनु होइन, हामी न्याय दिलाउँछौँ अझै।
न्याय पाउनु पर्छ। मेरो जस्तो कसैको छोरछोरी नपरोस्।
बहिनी, न्याय पाउनु होइन, न्याय दिलाइदिन्छौँ, प्रशासनले न्याय दिलाउँछ, उहाँहरू पनि हाम्रो लागि हो।
जानु तपाईँले नपाएपछि हामी अझै लड्न तयार छौँ। ल, तपाईँहरूको साथ सपोर्ट यति मलाई यति खुसी लाग्यो कि कसम।
यति अन्दाजमा मिल्ने नगरे, अन्दाजमा मिल्ने काम नगरे।
ल ल ल, जानु है। म पहिला
नानी बेहोस भएको थियो नि त।
जानु दिदी है, जे भयो
यहाँ आमा हुनुहुन्न रहेछ, यहाँले म निकालिदिन्छु। आमा हुनुहुन्छ यहाँ, नानीको आमा हुनुहुन्न रहेछ।
म छु होइन। अब मैले हामी भित्र केही मिलेको छैनौँ।
यही बेहोस हुन्छ दाइ।
धेरै लड्नुपर्छ। धन्यवाद तपाईँहरूलाई, होइन?
ल यता
बोला दिनु न, जबरजस्ती।
बोला दिनु न,
पख्नुहोस्, तपाईँहरूले पख्नुहोस्, पख्नुहोस् त, पख्नुहोस् त, यता सुन्नुहोस् त, यता सुनिदिनुहोस् त,
मैले सबै कुरा गर्छु, टेन्सन नगर्नु है।
एकछिन पख्नुहोस्। न्याय हुने रहेछ भने एउटा विकल्प पछाडि आउला।
ल अनि त्यो भाइलाई चाहिँ बाहिर निकालिदिनु भन्दिनु, त्यो भाइलाई चाहिँ बाहिर निकालिदिनु भन्दिनु।
उहाँले
को गएको छ?
एउटा सानो भाइलाई त्यो पछाडि हातपात गरे भए त्यो भाइलाई बाहिर तान्दिनँ। हामी विद्यार्थीको लागि, हामी विद्यार्थी लड्या हो, त्यो भाइलाई चाहिँ बाहिर निकालिदिनु पर्यो।
हो, न्याय निसाफ भएन भने पछाडि
जानु।